ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको 33 नम्बर सूत्रको सेरोफेरोमा छ। यहाँ यो सूत्रले चाहिँ हामीहरूलाई एउटा विकल्प खोज्नलाई चाहिँ प्रेरणा दिनुहुन्छ ऋषि पातञ्जली। जसरी हामीले जसलाई जीवन सम्झेको छौँ, जसलाई हामीले यथार्थ मानेको छौँ, जसलाई हामीले सत्य मानेर त्यसको लागि चाहिँ भयभरको शक्तिको स्रोतहरू चाहिँ खर्चिरहेको छौँ, तर त्यसको एउटा विकल्प छ, त्यसको अर्कै एउटा स्रोत छ भनेर सङ्केत गर्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। त्यो यसै सन्दर्भमा चाहिँ हामीहरूले यो ईश्वरकै खोज, ईश्वरकै चाहिँ हामीहरूले चाहिँ यहाँ पहिचान गर्नुपर्ने हुन्छ। हामीले हाम्रा महाकवि देवकोटाले भन्नुहुन्छ, उडी छुनु चन्द्रलोक भन्नुहुन्छ। हामीले उद्देश्य ठुलै लिनुपर्ने हुन्छ। यदि म चाहिँ बन्नुपर्छ, यदि मलाई बनाउनु पर्छ, यदि मलाई चाहिँ सुधार्नुपर्छ, यदि म सर्वश्रेष्ठ उच्च उच्चतामा पुग्नुपर्छ भने त्यो उचाइ के त? त्यो सर्वोच्च उच्च शिखरको पहिचान हुनु पर्यो नि। भने त्यो मेरो उच्च सर्वोच्च शिखर भनेको उनी परमात्मा हो, ब्रह्म हो, ईश्वर हो। भला मैले त्यो चाहिँ लक्ष्य बनाएँ भनेदेखि म त्यो ठाउँमा पुग्न नसकौँला, तर नजिक त पुग्छु म चाहिँ, पक्कै पनि केही न केही नजिक त पुग्छु म चाहिँ। भने यस्तो चाहिँ लक्ष्य लिएर हामीले अगाडि कर्म गर्नु छ हामीले चाहिँ। एक त यहाँ हामीले चाहिँ जुन शास्त्रमा वर्णन गरे अनुसार, गुरुहरूले बताउनु भएको अनुसार चाहिँ, अब मेरो गुरु पनि भन्नुहुन्थ्यो, श्रद्धेय मेरो परमानन्द सरस्वती मेरो गुरु, बस तिमीहरू यसको अभ्यास गर, तिमीहरूले यो श्वासको, यो शक्तिको, यो चक्रको, यो मन्त्रको यसको अभ्यास गर तिमीहरू चाहिँ। यसैबाट सबै कुरो चाहिँ बन्छ, यसैबाट सबै कुरो चाहिँ पाउन सक्छ। कहीँ जानु पर्दैन, केही खोज्नु पर्दैन, केही गर्नु पर्दैन। सम्पूर्ण शास्त्र चाहिँ शस्त्र अस्त्र राखौँ हामीले चाहिँ एक ठाउँमा सारा विश्व ब्रह्माण्डको, त्यसले चाहिँ यो सुधारिएको श्वासलाई बनाउन सक्दैन। तर सुधारिएको श्वासले चाहिँ त्यो 101 101 शस्त्र अस्त्र शास्त्र बनाउन सक्छ। त्यसकारण चाहिँ अब दायाँ बायाँ कतै पनि नलागिकन, दायाँ बायाँ कतै पनि चाहिँ नअल्झिकन, नभुलिकन त्यो श्वासलाई चाहिँ हामीले समाउनु पर्ने हुन्छ, त्यो श्वासलाई माध्यम बनाउनु पर्ने हुन्छ। त्यो श्वासको चाहिँ जसलाई हामी प्राण भन्छौँ, हामी सरल चाहिँ सधैँ उपयोग र उपभोग गर्ने चाहिँ यो श्वासलाई, यो हावालाई श्वास भन्छौँ भनेदेखि अब श्वासको चाहिँ अत्यन्त संवेदनशील र चाहिँ श्वासको चाहिँ सर्वोच्च उच्च अवस्थालाई चाहिँ हामी प्राण भन्छौँ। हामी चाहिँ यो प्राणलाई श्वास भनिँदैन फेरि चाहिँ प्राण, त्यो प्राण जुन श्वासभित्र भएको, जुन श्वासमा भएको जुन प्राण हो, अब त्यो प्राण चाहिँ मैले खोज्नु छ, त्यो प्राणलाई मैले भेट्नु छ, त्यो प्राणलाई मैले पाउनु छ।
त्यो प्राणसँग मैले संवाद गर्नु छ, मैले चाहिँ त्यो प्राणसँग मैले चाहिँ माग्नुपर्छ, धेरै कुराहरू माग्नु छ मैले चाहिँ, र त्यो प्राणबाट मैले धेरै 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 कुरा पाउनु छ। जसरी सर्वप्रथम त मैले जीवन पाएँ, त्यो प्राणकै चाहिँ सहयोगबाट चाहिँ मैले यो जगतलाई पाएँ। त्यो प्राण अब मलाई त्यो बाटो चाहियो, मलाई त्यो बाटो देखाइदिनु पर्यो, त्यो बाटो देख्नु पर्यो मैले चाहिँ कि त्यो प्राण चाहिँ त्यो कहाँ छ, त्यो प्राण चाहिँ के हो, त्यो प्राण को हो, त्यो प्राण। जबकि त्यो प्राण बिना त चाहिँ एक पल र एक क्षण पनि चाहिँ यो यत्रो चाहिँ बडा अलौकिक तरिकाले बनेको यो शरीर छ, बडा तिलस्म तरिकाले बनाएको चाहिँ यो एउटा आश्चर्यको पुञ्ज छ। यो हिँड्छ, बोल्छ, खान्छ, अनेक किसिमको तर्क वितर्क गर्न सक्छ, सोच्न सक्छ। यो शरीर अनि यो मन, यो अद्भुत चाहिँ अलौकिक यो मन। अब यो शरीर र यो मन, सम्पूर्ण यो शरीर र यो मनलाई चाहिँ चलाउनेवाला त्यो प्राण, त्यो प्राण चाहिँ हामीले अब चाहिँ त्यो श्वासभित्र खोज्नु छ। श्वासभित्र चाहिँ हामीले चाहिँ त्यहाँ अध्ययन र अनुसन्धान गरेर त्यहाँ भित्र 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 श्वासको भित्र भित्र चाहिँ त्यहाँ प्रयोगशाला बनाएर खोजेर हुन्छ कि, पढेर हुन्छ कि, बुझेर हुन्छ कि, जानेर हुन्छ कि, या के गर्दा हुन्छ, कसरी पाउन सकिन्छ त्यो श्वासभित्रको गहिराइमा भएको त्यो प्राणलाई चाहिँ, जुन प्राणले चाहिँ पल पल र क्षण क्षण मलाई जीवन दिइरहेको छ, जुन प्राणले चाहिँ मलाई युगौँ युगदेखि जन्म जन्मान्तरदेखि चाहिँ मलाई जन्मिने मर्ने यो जीवन र जगतमा चाहिँ बडा अद्भुत तरिकाले चाहिँ जीवन जिउने चाहिँ एउटा ऊर्जा र शक्ति दिएको छ त्यो प्राण। यो बस हामीले शास्त्रले बताएको, हाम्रा गुरुहरू, हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरूले चाहिँ बताउनु भएको चाहिँ जो चाहिँ श्वास भनेको नि त्यो प्राण हो, त्यो प्राण भनेकै श्वास हो भनेर हामीले सुन्दै आएका छौँ। यो कुरालाई चाहिँ हामीहरूले धेरै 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 प्रत्यक्ष अप्रत्यक्ष जानेर नजानेर बुझेको, हरेक मानिसले बुझेकै छ। यो प्राण चाहिँ यति चाहिँ महत्त्वपूर्ण हुन्छ कि प्राण हुन्जेल मात्रै चाहिँ यो शरीर, त्यसलाई हामी जीवित भन्छौँ, त्यसलाई जीवन्त भन्छौँ हामी चाहिँ। जुन दिन प्राण चाहिँ यो शरीरबाट उसले छोडिदिन्छ, सबै कुरो हुन्छ, तर एउटा प्राण चाहिँ भएन भनेदेखि यो शरीरलाई मृत्यु भनेर घोषणा गरिन्छ। यो चाहिँ त्यो प्राण खोज्नुको लागि चाहिँ अब हामीले के गर्ने, कसरी गर्ने, कस्तो गर्ने? देवादिदेव महादेव पनि भन्नुहुन्छ, तिमी श्वाससँग खेल, श्वासलाई खेलाऊ, श्वासलाई बनाऊ। सुधारिएको श्वासले जे पनि गर्न सक्छ, गराउन सक्छ। यस श्वासलाई सुधारेर यो श्वासलाई स्वर बनाउने, स्वरलाई ध्वनि बनाउने, ध्वनिलाई मन्त्र बनाउने, मन्त्रलाई चक्र बनाउने, अनि चक्रलाई चाहिँ शक्तिमा रूपान्तरण गर्ने त्यो अभ्यास गर भनेर चाहिँ देवादिदेव महादेवले हिमालकी छोरी नेपालकी हिमालकी छोरी त्यो पार्वतीलाई चाहिँ यसरी चाहिँ बताउनुहुन्छ। त्यो श्वासको चाहिँ हामीले अब कसरी खोज्ने, त्यो श्वासभित्रको त्यो प्राणलाई कसरी बुझ्ने, हामीले चाहिँ कसरी जान्ने त? शिवले त भन्नुहुन्छ यो श्वाससँग खेल भन्नुहुन्छ। शिवले भन्नुहुन्छ यो श्वासलाई चाहिँ तिमीले बिग्रिनुबाट बचाऊ भन्नुहुन्छ। शिव भन्नुहुन्छ यो श्वासलाई चाहिँ सुधारिएको श्वास भन्नुहुन्छ। त्यो सुधारिएको श्वासको अर्को नाम नै त त्यही त प्राण हो, त्यसैले त प्राण भनेर भनिन्छ। त्यो यो प्राण चाहिँ नि, यो प्राणलाई चाहिँ हामीले चाहिँ माध्यम बनाएर चाहिँ नि अब त्यो प्राणको त्यसको जुन चाहिँ मर्म बिन्दु भनेर भनिन्छ आयुर्वेदमा चाहिँ मर्म बिन्दु भन्ने चाहिँ एउटा शब्द छ। जुन मर्म बिन्दुमा यदि हामीले झुक्केर पनि त्यो मर्म बिन्दुमा अलिकति छोइदियो, अलिकति धक्का लाग्यो भने तुरुन्तै मान्छेको मृत्यु हुनसक्छ। त्यति खतरनाक हुन्छ त्यो मर्मबिन्दु चाहिँ, त्यति शक्तिशाली हुन्छ त्यो मर्मबिन्दु चाहिँ। भने त्यो मर्मबिन्दु जुन श्वासभित्रको श्वासभित्रको श्वास, त्यो भित्रको श्वासको भित्रको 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 पनि श्वास, त्यो श्वास चाहिँ नि जसलाई चाहिँ नि योगको भाषामा सुषुम्ना श्वास भनेर भनिन्छ, त्यसलाई चाहिँ सुषुम्ना श्वास। हाम्रो वैदिक सनातन धर्म यो भाषाको एकदम धनी छ, एकदम धनाढ्य छ ऊ चाहिँ। त्यो प्राणलाई चाहिँ सुषुम्ना, सुषुम्नालाई प्राण, प्राणको एउटा अवस्थालाई, श्वासको त्यो एउटा अवस्थालाई प्राण भनिन्छ भने त्यस्तै त्यस्तै हुबहु चाहिँ श्वासकै त्यो अवस्था जसलाई सुषुम्ना भनेर भनिन्छ। श्वासकै त्यो एउटा अवस्था जसलाई चाहिँ इडा नाडी र पिङ्गला नाडी भनेर भनिन्छ, जसलाई चन्द्र नाडी र सूर्य नाडी पनि भनिन्छ। श्वासकै त्यो अवस्था जसलाई सुषुम्ना नाडी भनेर भनिन्छ। त्यस श्वासको चाहिँ त्यो अवस्था जसलाई प्राण भनेर भनिन्छ, सुषुम्ना भनिन्छ। अझ त्यो सुषुम्नाभित्र पनि त्यहाँ चित्रा र वज्रा, बायाँ र दायाँ, बिचमा चाहिँ ब्रह्म नाडी भनेर भनिन्छ। यो श्वासको चाहिँ फरक फरक किसिमको चाहिँ अलग अलग किसिमको चाहिँ उसको क्रियाकलाप र चाहिँ उसको चाहिँ गतिविधिहरू चाहिँ उसको चाहिँ विविध प्रकारका चाहिँ हामीहरूले चाहिँ स्वरूपको विषयमा पहिचान गर्न सक्छौँ। अब त्यो श्वासको कुन अवस्थाको नामलाई ब्रह्म नाडी भनेर भनिन्छ, श्वासको कुन अवस्थाको नामलाई चाहिँ चित्रा र वज्रा भनेर भनिन्छ, त्योभन्दा अलिकति स्थूलमा आयो भनेदेखि चाहिँ सुषुम्ना भनिन्छ। त्यो सुषुम्ना कुन श्वासको अवस्थाको नाम सुषुम्ना हो? अनि त्यो सुषुम्नाको पनि चाहिँ जब चाहिँ अगाडि त्यहाँ इडा र पिङ्गला भनेर भनिन्छ, चन्द्र र सूर्य भनेर भनिन्छ, स्त्री र पुरुष भनेर भनिन्छ, त्यहाँ चिसो र तातो, उज्यालो र अँध्यारो भनेर भनिन्छ। यो श्वासकै चाहिँ समग्रता चाहिँ एउटा विश्व स्वरूप हो यो चाहिँ। श्वासबाट चाहिँ के के बन्दैन, श्वासबाट के बनाउनु मिल्दैन, श्वास नै चाहिँ सम्पूर्ण चाहिँ ब्रह्माण्डको चाहिँ त्यो रचयिता हो। त्यो श्वास चाहिँ सञ्चालक र व्यवस्थापक हो। हामी ब्रह्माण्ड खोज्नलाई चाहिँ विश्व भ्रमण गर्छौँ हामी चाहिँ।
हामी ईश्वर खोज्नलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ कहाँ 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 धाउँछौँ, हामी खोज्छौँ। हामी त्यो सुषुम्नालाई चाहिँ पाउनको लागि चाहिँ कति कति ग्रन्थहरू, कति कति पुस्तकहरू, ठुला ठुला गुरुहरू, विद्वानहरूको चाहिँ हामी सत्सङ्गत गर्छौँ हामी चाहिँ। तर त्यो ब्रह्म नाडी, त्यो सुषुम्ना नाडी, त्यो चाहिँ नि बाहिर होइन, बाहिर होइन। त्यो श्वासभित्र भित्र भित्र श्वासको गहिराइमा छ, एकदम गहिराइमा, श्वासको चाहिँ सर्वोच्च उच्च शिखरमा, श्वासको चाहिँ त्यो मर्मबिन्दु, जहाँ मर्मबिन्दु छ त्यो श्वासको चाहिँ त्यसलाई कसरी परिभाषा गर्ने, श्वासको मर्मबिन्दु भनेको यो हो भनेर चाहिँ। शरीरमा त त्यो हाम्रो शरीरमा चाहिँ 107वटा मर्मबिन्दु भनेर बताएको छ आयुर्वेदमा चाहिँ। अनि अर्को एउटा पनि हुन्छ, एउटा मर्मबिन्दु जो 108 नम्बरको चाहिँ, त्यो चाहिँ उल्लेख गरिँदैन, त्यो चाहिँ लुकाइएको हुन्छ। त्यो चाहिँ एउटा 107वटा मर्मबिन्दुको विषयमा चाहिँ चर्चा गरिएको छ। ऋषि सुश्रुतले चाहिँ सुश्रुत ग्रन्थमा चाहिँ यो चाहिँ 108 मर्मबिन्दुको विषयमा चर्चा गर्नुभएको पाइन्छ। जो हाम्रो शरीरमा अपरेसन गर्नु पर्यो भने त्यो 108वटा 107 प्रकारको त्यो मर्मबिन्दुलाई बचाएर गर्यो भनेदेखि त्यो अपरेसन सफल हुन्छ भनेर यसरी वर्णन गर्नुभएको छ ऋषि सुश्रुतले चाहिँ। ल शरीरमा भएको मर्मबिन्दुलाई त हामीले चाहिँ अनुसन्धान र यसको खोज गऱ्यौँ, शास्त्र पढ्दै गयौँ भने हामीले सजिलैसँग पत्ता लगाउन सक्छौँ। एउटा मर्मबिन्दुलाई चाहिँ छुइदियो भनेदेखि चाहिँ सारा सम्पूर्ण शरीर र मनमा तहल्का मचिन्छ, तहल्का मचिन्छ। त्यस्तो मर्मबिन्दु चाहिँ हामीले शरीरमा पाउन सक्छौँ, जसको चाहिँ वर्णन चाहिँ ऋषि सुश्रुत बताउनुहुन्छ। भने यो श्वासभित्रको मर्मबिन्दु कहाँ छ त? श्वासभित्रको त्यो मर्मबिन्दु त्यो के हो त त्यो? हो, यसैको लागि नै चाहिँ अब हामीहरूले खोज्नु छ, खोज्नु पर्यो, जान्नु छ, जान्नु पर्यो, बुझ्नु छ, बुझ्नु पर्यो मात्रै होइन, त्यो प्रत्यक्ष प्रत्यक्ष जसरी एउटा मान्छेले अर्को मान्छेलाई प्रष्ट देख्छ, छुन सक्छ, उसबाट चाहिँ पाउने दुःख सुखका चाहिँ ती समवेदनाहरू पाउन सक्छ, ठिक त्यस्तै गरी चाहिँ त्यो मर्मबिन्दु रूपी चाहिँ त्यो प्राणलाई, त्यो मर्मबिन्दु रूपी त्यो सुषुम्नालाई, त्यो मर्मबिन्दु रूपी चाहिँ त्यो चाहिँ ब्रह्मनाडीलाई हामीले जान्नु छ, बुझ्नु छ, पहिचान गर्नु छ, आलिङ्गन गर्नु छ। उसको चाहिँ काखमा चाहिँ त्यहाँ उसको छातीमा चाहिँ लडीबुडी गर्नुपर्ने छ। जसरी चाहिँ यो आमाको काखमा चाहिँ सानो बच्चा चाहिँ ऊ चाहिँ रमाएर चाहिँ नाच्नु थाल्छ, नाच्नु थाल्छ, झुम्नु थाल्छ। हो, यसैको लागि चाहिँ हो हामीलाई यो त्राटक किन गर्ने त? हामीले अगाडि हामीले त्राटकको विषयमा चर्चा गऱ्यौँ। हामीले चाहिँ त्राटक अहिलेसम्म चाहिँ हामीहरूले त्यो श्वासलाई चाहिँ बाहिर छिरलेर चाहिँ चारैतिर चाहिँ छर्ने, चारैतिर चाहिँ छिरल्ने, टुक्रा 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 बनाएर 72,000 टुक्रामा चाहिँ विभाजन गर्ने हामीले त्यही सिकिरहेको छौँ र त्यही गर्दै आएको छौँ र त्यो नै हामीले अहिलेसम्म बुझेको कुरा नै त्यही हो। त्यहाँभन्दा अगाडि हामीले बुझ्न सकेकै छैनौँ हामी चाहिँ।
बस अब त्राटकले चाहिँ यो बताउँछ कि चाहिँ नि अब त्यो 72,000 टुक्रामा विभाजित भएको चाहिँ त्यो श्वासलाई, 72,000 टुक्रामा विभाजन भएको त्यो मनलाई, त्यो ध्यानलाई, त्यो सोचलाई, त्यो दृष्टिकोणलाई चाहिँ अब त्यसलाई बदलेर चाहिँ अब एउटा बिन्दुमा ल्याएर जोड्नु पर्ने हुन्छ, जसलाई बिन्दु त्राटक भनेर भनिन्छ। त्यो त्राटकको चाहिँ हामीले अब यहाँ अभ्यास किन गर्नु पर्यो त, किन गर्ने त भने अब त्यो चारैतिर जुन छिरलिएको छ युगौँ युगदेखिबाट यही अभ्यास, यही प्रयत्न, यही प्रयास, यसैलाई जीवन मानेर हामी चाहिँ जीवन जिरहेको छौँ भने अब त्यसको विकल्प भनेको अब चाहिँ नि हामीले बस एउटा बिन्दुमा ल्याएर जोड्नुपर्ने हुन्छ। अब चाहिँ नि त्यो श्वासलाई, त्यो मनलाई, त्यो ध्यानलाई एउटा बिन्दुमा एक टक लाएर, एक टक लाएर आज एक सेकेन्ड हुनसक्छ, भोलि गएर त्यो एक मिनट हुनसक्छ, त्यो एक मिनट बढ्दै बढ्दै चाहिँ त्यो 5 मिनट हुनसक्छ, त्यो 5 मिनट बढ्दै बढ्दै गएर चाहिँ त्यो चाहिँ आधा घन्टा, एक घन्टा पनि बन्न सक्छ भोलि गएर चाहिँ। त्यो चाहिँ नि हामीले चाहिँ त्राटक, यो पनि बहिर्त्राटक र अन्तर्त्राटक, त्राटक धेरै प्रकारको त्राटकको विषयमा चर्चा गरिएको छ र गरिन्छ। बिन्दु त्राटक, ज्योति त्राटक, दूरी त्राटक, जल त्राटक, हरियाली त्राटक, झरना त्राटक, नक्षत्र त्राटक, शाम्भवी त्राटक, उन्मनी त्राटक, अन्तर हृदय त्राटक, नक्षत्र त्राटक, चन्द्र त्राटक, तारा त्राटक, आकाश त्राटक, सूर्य त्राटक, यस्ता यस्ता कति कति त्राटकहरू चाहिँ नि यसको वर्णन गर्न नै गाह्रो छ। यो चाहिँ नि त्राटक एउटा सशक्त माध्यम बन्न सक्छ चाहिँ नि त्यो श्वासभित्रको त्यो प्राणलाई चाहिँ नि, त्यो श्वासभित्रको चाहिँ त्यो सुषुम्नालाई चाहिँ नि, त्यो श्वासभित्रको चाहिँ त्यो ब्रह्म नाडीलाई चाहिँ नि त्यहाँ हामीले खोज्ने माध्यम चाहिँ नि यो त्राटक चाहिँ एउटा सशक्त माध्यम बन्न सक्छ। यसै गरी हामीले ध्वनिको विषयमा पनि चर्चा गरौँ। हामीले ध्वनि, शिव त प्रष्ट भन्नुहुन्छ, यो श्वासलाई स्वर बनाऊ, स्वरलाई ध्वनि बनाऊ, ध्वनिलाई मन्त्र बनाऊ, मन्त्रलाई चक्र बनाऊ, चक्रलाई चाहिँ नि शक्तिमा रूपान्तरण गर। चक्र भनेको के? त्यो श्वासलाई अन्तिममा चक्र बनाउनु पर्नेछ। चक्र भन्नुको अर्थ र अभिप्राय नै चाहिँ त्यो घुमिरहनु, घुमिरहनु, घुमिरहनुको नाम नै चक्र हो नि त। एउटा मर्म बिन्दुलाई, एउटा मध्य बिन्दुलाई चाहिँ आधार बनाएर त्यो घुमेको घुमै घुमेको घुमै घुमेको घुमै गर्छ त्यो चाहिँ, त्यसैको नाम चक्र हो। त्यो चक्र चाहिँ एकदम शक्तिशाली, एकदम शक्ति सम्पन्न, युगौँ युगसम्म, युगौँ युगसम्म त्यो चक्रलाई घुमाएको घुमाइ गर्न सक्छ उसले, बिना दाल भात तरकारी, बिना ऊर्जा, बिना ब्याट्री। यदि त्यो श्वासलाई स्वर बनाएर, स्वरलाई त्यो ध्वनि बनाएर, ध्वनिलाई मन्त्र बनाएर, मन्त्रलाई चक्र बनाउन सक्यो भनेदेखि चाहिँ नि त यो ध्वनिलाई चाहिँ हामीले जसरी चाहिँ हामीले लम लम श्वासको चाहिँ नि जब त्यो ध्वनिमा रूपान्तरित हुन्छ, त्यो ध्वनि पनि चाहिँ त्यो जब चाहिँ नि त्यो गहिराईमा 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 जहाँ एकदम प्रेम, प्रेमै प्रेम, जहाँ एकदम आनन्द, जहाँ एकदम खुसी, जहाँ एकदम प्रसन्न, जहाँ एकदम रमाइलो, एकदम रमाइलो, असाध्यै आनन्द आनन्द, त्यो मर्मबिन्दु, त्यो ध्वनिको त्यो मर्मबिन्दु जसले चाहिँ नि त्यहाँ पुर्याउन सक्छ, जसको पहुँच चाहिँ नि त्यो प्राणसँग, जसको पहुँच चाहिँ त्यो सुषुम्नासँग, जसको पहुँच त्यो ब्रह्मनाडीसँग चाहिँ नि हुन सक्छ त्यहाँ चाहिँ नि। यसको हामीले अभ्यास हामीले चाहिँ जसरी हामीले चाहिँ नि लम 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 या ओम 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 ओम, त्यो तीन प्रकारको ध्वनिले त्यो एउटा नाद बन्छ। त्यो चाहिँ नि यसलाई सुधारिएको ध्वनि, सुधारिएको श्वास भनिन्छ। शिव यसरी वर्णन गर्नुहुन्छ यसलाई चाहिँ। त्यहाँ तीन प्रकारको ध्वनि, त्यहाँ अ, उ र म, अ, उ र म। अ चाहिँ नि हाम्रो जसलाई चाहिँ नि ब्रह्मा ग्रन्थि भनेर भनिन्छ, उलाई विष्णु ग्रन्थि भनेर भनिन्छ, मलाई रुद्र ग्रन्थि भनेर यसरी वर्णन गरेको छ। अलाई महाकाली, उलाई महालक्ष्मी, मलाई महासरस्वती। यसरी ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वती, यो त्रिपुटी, त्रिकोण, त्रिवेणी, यसलाई यस्तो नामले सम्बोधन गरिन्छ यो चाहिँ। अब यहाँ तीन प्रकारको ध्वनिमा चाहिँ नि त्यो अ र म ध्वनि चाहिँ बाहिर देखिन्छ, त्यो उ ध्वनि चाहिँ देखिँदैन। त्यो जस्तो हामीले ओम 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 ओम, अ र मको स्पर्शको सचिरसँग महसुस गर्न सक्छौँ हामीले, तर उको स्पर्श हुँदैन। त्यो जसले त्यो उको चाहिँ स्पर्शलाई महसुस गर्न सक्छ उसले बल्ल चाहिँ एउटा त्यो चाहिँ नि छिरलिएको श्वासलाई एउटा मर्म बिन्दुमा ल्याएर जोड्यो उसले चाहिँ नि। त्यो अ र मको प्राण भनेको त्यो ऊ हो, त्यो चाहिँ नि ऊ। सुरुमा त हामीहरूको चाहिँ नि त्यो अ र म नै ध्यान जान्छ, किनकि त्यो स्थूल छ, त्यो चाहिँ ऊ अदृश्य हुन्छ। त्यो ओम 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 ओम। ओम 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 ओम। यो ओमको ध्वनिको चाहिँ नि त्यो मध्य मर्म बिन्दुको चाहिँ खोज गर्दै गर्दै गयो भनेदेखि त्यहाँ केवली कुम्भक बन्न आउँछ। त्यहाँनिर केवली कुम्भक, त्यो केवली कुम्भक भनेको चाहिँ नि त्यो अ र मको बिचको ऊ हो। त्यो चाहिँ नि भूत र भविष्य र वर्तमान भनिन्छ। यो वर्तमान हो। यो चाहिँ त्यो वर्तमानले, त्यो कालले भूत र भविष्यलाई चाहिँ उसले चलाउने गरेको हुन्छ। यसैको नाम प्रकृति हो, यसैको नाम जीवन हो, यसैको नाम जगत हो। यो चाहिँ नि जब त्यो अ र म चाहिँ नि त्यो ऊको मध्य बिन्दुमा आएर अडिन्छ, अब त्यहाँ चल्दैन, अब त्यो चाहिँ टक्कै चल्दैन, सुषुम्ना जस्तै चल्दै चल्दैन, अब त्यो प्राण जस्तै चल्दै चल्दैन, अब ट्याप्पै चाहिँ नि ओम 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 ओम। यो श्वासभित्रै खोज्ने हो, यो श्वासभित्रै पाउने हो। यो चाहिँ नि बाहिर खोजेर, बाहिर हेरेर, बाहिर दौडिएर जुन आजसम्म हामीले जो जे गर्दैछौँ त्यो बाहिर होइन, बाहिर एकदमै होइन, एकदम भित्र, त्यो भित्र पनि एकदम भित्र त्यो श्वास, श्वासको पनि भित्र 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 जुन श्वासको भित्र गहिराइमा गएपछि जसलाई चाहिँ नि प्रणव भनिन्छ, जसलाई नाद भनिन्छ, जसलाई नाद ब्रह्म, शब्द ब्रह्म, अक्षर ब्रह्म भनेर भनिन्छ। त्यो चाहिँ नि अब यसलाई चाहिँ हामीले पढेर होइन, यसलाई अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास मात्रै गरेर नै हुँदैन, यो यस्तो अनुसन्धान गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। त्यो श्वासको गहिराइमा, त्यो श्वासको चाहिँ एकदम एकदम मध्य बिन्दुमा, मर्म बिन्दुमा चुलुम्म डुबुल्की लगाएर त्यहाँ खोज्दै गयो, खोज्दै गयो, खोज्दै गयो भने अब मेरो जुन वास्तविक मेरो जुन पहिचान हो, मेरो अस्तित्व हो, उसैको नाम त यो प्राण हो, उसैको नाम त। त्यसकारण चाहिँ यो प्राण भएको हुनाले सबैलाई प्राणी भनेर भनिन्छ। उसैको नाम त चाहिँ त्यो सुषुम्ना हो, उसैको नाम त त्यो ईश्वर हो। त्यो चाहिँ जसले अब यसलाई चाहिँ जतिखेर पनि अब सोहम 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 सोहम, सो र त्यो हमको बिचमा जुन मध्य बिन्दु छ, करिब करिब त्यहाँ केवली कुम्भकको चाहिँ अवस्था हुन्छ। त्यहाँ चाहिँ यति सुन्दर, यति सुन्दर, कति मिठो, यति मिठो, यस्तो मिठो आनन्द त्यहाँ महसुस गर्नु सक्छ। त्यहाँ चाहिँ जहाँ अलिकति मात्रै चाहिँ त्यसको आभास हुने बित्तिकै जाडो भयो भने नि जाडो हुँदैन, भोक हुँदैन, कुनै डर हुँदैन, कुनै अशान्ति हुँदैन, कुनै दुःख दर्द पीडा हुँदैन। त्यहाँ चाहिँ नि त्यहाँ पुगेपछि चाहिँ समय समय पनि हुँदैन, किनकि त्यो वर्तमान त त्यो जहिले पनि छ छ छ छ। त्यो भूत र भविष्य मात्रै चाहिँ त्यो घुम्ने हो। त्यो चाहिँ त्यो वर्तमानको त्यो मध्यबिन्दुमा जसलाई सत्य भनेर भनिन्छ, सत्यको नाम नै वर्तमान हो, वर्तमानको नाम नै सत्य हो। सत्य जहिले पनि सत्य नै रहन्छ, सत्य जहिले पनि सत्य हुन्छ, सत्यमा कहिले पनि रूपान्तरण हुँदैन। त्यो सत्यको नाम नै प्रकाश हो, प्रकाशको नाम नै सत्य हो। भला अहिले चाहिँ त्यो सत्यरूपी त्यो प्रकाशलाई चाहिँ धुलो र धुवाले, डर र त्रास र चाहिँ रिस राग द्वेषले चाहिँ ढाकेको छ। अहिले चाहिँ हामी अहिले देख्दैनौँ, देखिरहेकै छैनौँ हामीले चाहिँ। यसको अर्थ यो होइन कि चाहिँ त्यो प्रकाश यहाँ छैन भन्ने होइन, त्यो सत्यरूपी त्यो प्रकाश यहाँ छैन भन्ने होइन, छ, सत्यरूपी त्यो प्रकाश छ यहाँ। तर त्यसलाई चाहिँ यो डर त्रास भय काम क्रोध लोभ ईर्ष्या अहङ्कार जस्ता यस्तो धुलो र धुवाले त्यसलाई ढाकेर राखेको छ त्यसलाई चाहिँ। अनि महसुस नै गर्न सक्दैन कि यो भित्र उज्यालो प्रकाश छ, कल्पनै गर्न सक्दैन। जहाँ हामी अहिले अँध्यारो देखिरहेको छौँ, जहाँ अहिले हामीले फोहोर मैलो देखिरहेको छौँ, त्यसको भित्र गहिराइमा त त्यो यति सुन्दर त्यहाँ सत्यरूपी प्रकाश छ, जुन सत्यरूपी त्यो प्रकाशलाई चाहिँ जसले बुझ्न, चिन्न, जान्न सक्छ, अब त्यो भित्र त्यो सत्यरूपी प्रकाशभित्र त आनन्दै आनन्द, आनन्दै आनन्दको त्यहाँ भण्डार छ त्यहाँ पुरा। यसैले आद्य शङ्कराचार्य चाहिँ भजन गाउनुहुन्छ, सच्चिदानन्द रूप शिवोहम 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 सच्चिदानन्द रूप शिवोहम शिवोहम। अभ्यास गरौँ हामी। ऋषि पातञ्जली भन्नुहुन्छ, एउटा विकल्प जो हामीले बुझेको भन्दा अलग र फरक छ, जो हामीले जानेको भन्दा एकदम पृथक छ, त्यो चाहिँ जसलाई हामीले जान्यौँ भनेर भनेको छौँ त्यो त जानेकै छैनौँ हामीले। जुन हामीले जानेकै छैनौँ, जुन हामीले बुझेकै छैनौँ, त्यसलाई जान्यौँ र बुझ्यौँ भनेदेखि अब यहाँ अद्भुत घटना घट्छ। यहाँ एक पल पनि लाग्दैन, एक क्षण पनि लाग्दैन एक कुरालाई बुझ्यो भनेदेखि। यसको हामी अभ्यास गरौँ। हवस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।